बोर्डिङ स्कुलले प्रस्तुत गर्न लागेको नाटक श्रृङ्खला पश्चाताप।
Good morning, students. Thank you, sit down, my dear students. Thank you, sir. You are most welcome, dear students. By the way, आज तिमीहरूको रिजल्ट प्रकाशनको दिन, अर्थात् आज रिजल्ट पब्लिकेसन डे। आज यस विद्यालयका विद्यार्थीहरूले वर्षभरिको मेहनतको फल प्राप्त गर्ने दिन, अर्थात् नतिजा प्रकाशनको दिन। आजको दिनले तिमीहरूको भविष्य देखाउनेछ। तिम्रा बाबा आमाहरूको सपना साकार हुनेछ, भएको छ कि भएको छैन एकछिनपछि थाहा हुन्छ। सफल भएका विद्यार्थीहरूलाई हार्दिक बधाई छ र अगाडि बढ्नु भन्ने मेरो पनि शुभकामना छ। र असफल हुने विद्यार्थीहरूलाई सफलताको बाटो लिएर म आँट लिन्छु भन्ने कदर गरेर सफलताको बाटोसम्म पुग्नुहोस्। तपाईँलाई पनि मेरो शुभकामना। असफल हुने विद्यार्थीहरू म सफल हुन सकिनँ भनेर निराश नहुनुहोला। सफलताको कदर गर्नुहोस्। म त्यो काम पुरा गरेरै छाड्छु भन्ने आँट लिनुहोस्, हिम्मत लिनुहोस्। बल्ल मात्र तपाईँ आफ्नो सफलताको शिखर चुम्न सक्नुहुनेछ र आफ्नो उज्जवल भविष्य बनाउन सक्नुहुनेछ। र म आज प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूको नाम घोषणा गर्न गइरहेको छु। सर्वप्रथम कुल 700 पूर्णाङ्कमा 630 अङ्क प्राप्त गरी तृतीय स्थान हासिल गर्न सफल हुनु भएको छ भाइ विश्वास न्यौपाने। कृपया अगाडि आइदिनु होला। र कुल 700 पूर्णाङ्कमा 650 ढकाल। र अब म त्यस्ता विद्यार्थीको नाम उद्घोष गर्न गइरहेको छु जसले प्रत्येक वर्षको परीक्षामा अद्वितीय रही एउटा रेकर्ड नै स्थापना गर्न सफल हुनुभएको छ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यिनै विद्यार्थीको पदचाप पछ्याउँदै जानुहुनेछ। र म बोलाउन गइरहेको छु कुल 700 पूर्णाङ्कमा 690 अङ्क प्राप्त गरी प्रथम स्थान हासिल गर्न सफल हुनु भएको छ भाइ सनम रोका मगर। त्यसै गरी राम्रो अङ्कका साथ पास हुने छात्र छात्राहरू यस प्रकार हुनुहुन्छ: प्रियङ्का केसी, सिजन खड्का, हिमाल लामा र कृष्ण पौडेल। यस वर्षको अन्तिम परीक्षामा सफल हुने सम्पूर्ण भाइ बहिनीहरूमा मेरो हार्दिक बधाई एवं उज्जवल उज्जवल भविष्यको शुभकामना। धन्यवाद।
मेरो नाम किन आएन सर?
मेरो पनि नाम आएन सर।
मेरो पनि नाम आएन सर।
I'm sorry boys, तिमीहरूको नाम यस लिस्टमा छैन। मतलब तिमीहरू यस वर्षको परीक्षामा पास हुन सकेनौ। कडा मेहनत गर्नु र प्रयास जारी राख्नु, अर्को वर्ष तिमीहरू जरुर सफल हुनेछौ। र अन्तमा पुनः एकपटक सम्पूर्ण सफल हुने भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना, साथै सफल हुन नसक्नुभएका भाइ बहिनीहरूलाई पनि हिम्मत नहारी प्रयास जारी राख्नुहोला। अर्को वर्ष अवश्य सफल हुनुहुनेछ। Thank you, thank you very much students.
हेर साथी हो, परीक्षामा त पास भइयो, अब राम्रोसित पढेर आफ्नो भविष्य बनाउन पर्छ।
ठिक भन्यौ सिजन तिमीले। म त राम्रोसँग पढेर इन्जिनियर बन्छु।
म पनि धेरै पढेर डाक्टर बन्छु।
छोड्दे यार पढाइ छोडाइ, पढेर केही हुन केटा, हात्ती पढेर ठुलो भयो र।
हो यार, ठिक भने तैँले, पढेर कोही उभला छैन। जामिन बरु एक एकवटा गोला हानिदिउँ।
छोड्दै यार पढाइ सढाइ, पढेर केही हुन्न। दिउँसै सपना देख्न थालेछ, पढेर कसले के गरेछ र?
धेरै सपना नदेख केटा, साइको भन्छ साइको, बुझिस्? हिँड केटा, सिचुएसन मिल्छ भने चुरोट फुकौँ।
हो हो, हिँड्छौँ, टेन्सन त भुलाउनै पर्यो नि आखिर।
म त जान्न, तिमीहरू जाऊ।
I am the boss.
Mummy mummy, आज हाम्रो परीक्षाको रिजल्ट भयो नि। सुन्नुहोस् न मम्मी, आज हाम्रो रिजल्टमा म फर्स्ट भएँ नि। हेर्नुहोस् त, मैले कति धेरै अङ्क लिएर आएको छु।
पख बाबु, अहिले म बिजी छु, म एकछिन पछि हेर्छु ल। हेलो प्रिया, तिमीले के गर्दैछौ?
केही छैन, फेसबुक चलाउने, इन्टरनेट हेर्ने बस।
मैले तिमीलाई अघि नैदेखि अनलाइनमा देखिरहेको थिएँ, तर तिमीले केही पनि रिप्लाई दिएनौ। मैले तिमीलाई अघि नैदेखि अनलाइनमा देखिरहेको थिएँ त, तर खै केही रिप्लाई नै दिन्नौ त।
के को नि, साथीसँग च्याटिङ गर्दै थिएँ एकछिन।
ए ल ल ल, गर गर। बाई the way, अस्ति तिमीले फेसबुकमा हालेको फोटो कति राम्रो है।
ए हो र, ए हो र, thank you.
सुन्नुहोस् न मम्मी, आज हाम्रो रिजल्टमा म फर्स्ट भएँ नि। हेर्नुहोस् त, मैले कति धेरै अङ्क लिएर आएको छु।
ए झ्याउ नगर्न, म यस्तो बिजी छु, एकछिन पछि हेरिहाल्छु नि। फोन गरेको देखेनस्? जाऊ त।
खै हेरौँ, आज मलाई साथीको पार्टीमा पनि जानु छ।
बाबा बाबा बाबा, आज हाम्रो रिजल्टमा म फर्स्ट भएँ नि। हेर्नु न, मैले कति धेरै अङ्क लिएर आएको छु। हेर्नु न एकचोटि, हेरिदिनु न एकचोटि। दिनेश सर, मैले त्यो पार्टीसँग हिजै डिल पक्का गरिसकेँ। सायद भोलि कारोबार हुन्छ होला। ल ल ल, ए म एकैछिनमा आइहालेँ सर, एकैछिनमा।
आजको रिजल्टमा म फर्स्ट भएँ। सरले त्यति प्रशंसा गर्नुभयो, साथीहरूले पनि त्यति प्रशंसा दिए, तर आफ्नै परिवारबाट मैले केही उत्साह पाइनँ। यसरी फर्स्ट हुनुभन्दा त बरु फेलै भएको जाति हुन्थ्यो। आखिर बाबा मम्मीलाई नै मेरो पढाइको चिन्ता भएन भने मैले मात्रै के चिन्ता गर्नु? म पनि पढ्दिनँ अब, कसको लागि पढ्ने, कसलाई खुसी बनाउन पढ्ने?